विभिन्न कार्यक्रम गरी शहीदहरूको सम्मान गर्दै शहीद दिवस मनाइयो। राष्ट्रपति, प्रधानमन्त्री र नेताहरूले शहीद सम्झँदै भने शहीदका सपना पूरा गर्छौं। शहीदहरूले देखाएको मार्गचित्रमा अगाडि बढ्न काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलको भनाई। 302वटा मिथ्या सूचना र घृणायुक्त अभिव्यक्ति पहिचान, अगाडि बढ्यो कारबाही प्रक्रिया। भारतसँगको सीमावर्ती क्षेत्रमा निपा भाइरसको जोखिमबाट सतर्क रहन आग्रह। निर्वाचन प्रयोजनका लागि 19 अर्ब 15 करोड स्रोत सहमति, 6 अर्ब 35 करोड निकासा। बालेनको प्रचारमा गएका व्यक्ति अछाममा बेहोस, सेनाको हेलिकप्टरबाट काठमाडौँ पुर्याइयो। लम्कीमा अनौठो दृश्य देखियो, अघि अघि बालेन, पछि पछि हात हल्लाउँदै बालेनका डुप्लिकेट। जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाउने व्यक्ति प्रतिनिधि सभा चुनावका उम्मेद्वार रहेको खुलासा। काठमाडौँमा निर्वाचन सुरक्षा सेना प्रहरीको गस्तीदेखि सरप्राइज चेकिङसम्म सुरु। रासपा उपसभापति स्वर्णिम वाग्ले भन्छन्, हामी सनातन सभ्यताको रक्षक र उदारक लोकतान्त्रिक समाजको कवच हौं। एमाले महासचिव शङ्कर पोखरेल भन्छन्, चुनावपछि पनि जेलेन्स्की जन्माउन खोजिँदैछ। कंग्रेस सभापति गगन थापा भन्छन्, अहिलेको कंग्रेससँग पहिलेका राम्रा सबै कुराहरू बाँकी छन्, नराम्रा केही छैनन्। दाङबाट काठमाडौँ आउने बस दुर्घटनामा 38 जना घाइते। विवाहेत्तर र सम्बन्धका कारण प्रेमीलाई दुबईबाट बोलाएर श्रीमान र सासूको हत्या। कंग्रेस एमालेको चुनावी सौहार्दता एकै मञ्चमा बसेर भने जित हार जे भए पनि स्वीकार गर्न तयार छौँ। पुँजीगत खर्च घट्दा राजस्वमा 1.5 खर्बको खाडल, यस्तो छ अर्थ मन्त्रालयको दोस्रो त्रैमासिक कार्य प्रगति विवरण। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापा भन्छन्, देशलाई पात्र होइन एजेन्डा चाहिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचनमा दलहरूको घोषणापत्रमा निजी क्षेत्र के चाहन्छ, हेर्नुहोस् आजको समाचारमा। T20 विश्वकप प्रतियोगिता OTT मार्फत नेपालबाट पनि प्रत्यक्ष रूपमा हेर्न सकिने। शुक्रबार सुनको भाउ ह्वात्तै घट्यो, तोलामा कति हेर्नुहोस् आजको समाचारमा। खराब कर्जा थपिँदा पनि ब्याङ्कहरूको नाफामा सुधार, खुद ब्याज आय बढ्यो 9%। 2026 को हिउँदे ओलम्पिकको उद्घाटन समारोह मानव केन्द्रित हुने। थाइल्यान्डको चियाङ माईमा सैन्य विमान दुर्घटना हुँदा 2 जनाको मृत्यु। पश्चिम बंगालको गोदाममा भीषण आगलागी, मृत्यु हुनेको संख्या 19 पुग्यो। सरकार गठनमा अमेरिकी हस्तक्षेपको विरोधमा सयौं इराकीहरूको प्रदर्शन। क्युबालाई तेल आपूर्ति गर्ने देशमाथि कर बढाउने ट्रम्पको धम्की। सन् 2025मा 4 करोड 22 लाख पर्यटक मलेसिया पुगे। डिसेम्बरमा भारतको औद्योगिक उत्पादनमा 7.8% वृद्धि। टर्कीद्वारा आप्रवासी तस्करी विरुद्धको कारबाहीमा 171 जना संदिग्ध पक्राउ। र टर्की र उज्बेकिस्तानले राजनीतिक र आर्थिक सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने राष्ट्रपति एर्दोगानको भनाई लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्पदाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ शहीद दिवस सम्बन्धी प्रसङ्गबाट। देशभर विभिन्न कार्यक्रम गरी शहीदहरूको स्मरण गरी शहीद सप्ताह सम्पन्न भएको छ। शहीद दिवसका दिन लैनचौर स्थित शहीद पार्कमा मुख्य समारोह आयोजना गरी शहीदहरूको स्मरण गरिएको हो। ज्ञात अज्ञात शहीदहरूको सम्झनामा माल्यार्पण र पुष्पगुच्छ अर्पण गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, अन्तरिम सरकारका मन्त्रीहरू तथा अन्य उच्च पदस्थ अधिकारीहरूको उपस्थितिमा श्रद्धाञ्जली कार्यक्रम सम्पन्न भएको छ। शहीद दिवसमा प्रजातन्त्र स्थापना तथा पुनर्स्थापनाका लागि राणाकालीन तथा अन्य आन्दोलनहरूमा जीवन उत्सर्ग गर्ने शहीदहरू शुक्रा शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र ठाकुर र गंगलाल श्रेष्ठ लगायतको सम्झनामा कार्यक्रम गरिन्छ। माघ 10 देखि 16 सम्म शहीद सप्ताह मनाइन्छ। शहीद सप्ताह कार्यक्रममा उपस्थितहरूले शहीदहरूको बलिदानको स्मरण गर्दै राष्ट्रिय एकता र लोकतन्त्रको रक्षा गर्ने संकल्प व्यक्त गरेका छन्। शहीद दिवसको अवसरमा बिहानै राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री सुशीला कार्कीदेखि राज्यका पदाधिकारी, विभिन्न राजनैतिक दलका नेताहरूले शहीदहरूको बलिदानलाई स्मरण गरेर भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छन्। उक्त अवसरमा राष्ट्रपति पौडेलले नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनताका लागि शहादत प्राप्त गरेका शहीदहरूको आकांक्षा साकार पार्न मन, वचन र कर्मले समर्पित हुन सबैलाई आग्रह गर्नुभएको छ। नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन इतिहासका विभिन्न कालखण्डमा सामन्ती, निरङ्कुश र तानाशाही शासन व्यवस्था विरुद्ध भएका विभिन्न आन्दोलनहरूमा आफ्नो जीवन बलिदान गर्ने वीर वीराङ्गनाहरूप्रति सम्झना गर्दै हरेक वर्ष माघ 16 गतेलाई शहीद दिवसको रूपमा हामीले मनाउँदै आएका छौँ, राष्ट्रपतिले सन्देश मार्फत भन्नुभएको छ। महान शहीदहरूको बलिदानद्वारा प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा।
दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नेतर्फ अग्रसर हुनु नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुने विश्वास लिएको छु, उहाँले भन्नुभएको छ। त्यस्तै गरी प्रधानमन्त्री कार्कीले अब कुनै पनि नेपाली आमाको काख रित्तिन नहुने भन्दै शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्नुभएको छ। शहीदहरूको साहस, चेतना र संकल्पकै कारण आज देश परिवर्तनको ऐतिहासिक मोडमा उभिएको छ। प्रधानमन्त्री कार्कीद्वारा जारी सन्देशमा भनिएको छ, अब कुनै आमाको काख फेरि रित्तिन नपरोस्। न्याय, समानता, उत्तरदायी शासन र उज्यालो भविष्यको आशमा उठेका जेनजी आन्दोलनमा शहादत प्राप्त वीर योद्धाहरूलाई पनि हार्दिक नमन गर्न चाहन्छु। प्रधानमन्त्री कार्कीको सन्देशमा शासकीय मूल्य र नैतिकता साथै नागरिकको सम्मानमा आधारित राज्य निर्माणको दायित्व प्रत्येक शासकको स्मरणमा सदा रहनुपर्नेमा जोड दिनुभएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शहीदहरूको बलिदान र कम्युनिस्ट कांग्रेसको आन्दोलनको उपज आजको लोकतान्त्रिक अधिकार आएको टिप्पणी गर्नुभएको छ। उहाँले फेसबुक मार्फत जारी सन्देशमा भन्नुभएको छ, आजको समयमा उभिएर हेर्दा यो दिन केवल क्यालेन्डरको एउटा मिति जस्तो लाग्छ, तर अलि अगाडिको समय कस्तो थियो भनेर हेर्ने हो भने हामीले अहिले उपयोग गरेको स्वतन्त्रता कसरी प्राप्त भएको भन्ने थाहा पाउँछौँ। निरङ्कुश र जहानिया शासनको ठाउँमा आजको लोकतान्त्रिक अधिकार स्थापित गर्ने आन्दोलनको बिउ शहीदको बलिदानबाट रोपिएको उहाँले उल्लेख गर्नुभएको छ। त्यस्तै गरी नेपाली कंग्रेसका सभापति गगन थापाले शहीदहरूले देखेको बाटोमा हिँड्न सबैले प्रण गर्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले नेपाली जनताको अधिकार र स्वतन्त्रताका लागि लडेका 2007 सालको जनक्रान्तिदेखि 2082को जेनजी विद्रोहसम्मको इतिहास सम्झिनु भएको छ। शहीद दिवसका अवसरमा जारी सभापति थापाको सन्देशमा संविधानबाट निर्मित संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा लिपिबद्ध जनअधिकारलाई प्रभावकारी कार्यान्वयन र समय सापेक्ष परिमार्जन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहले 85 वर्षसम्म पटक पटक व्यवस्था फेरिए पनि सत्ताको चरित्र नफेरिएको टिप्पणी गर्दै अब शहीदका सपना साकार पार्ने जिम्मेवारी आफ्नो काँधमा आएको बताउनु भएको छ। उहाँले आफूहरू शहीदका सपना पूरा गर्ने बाटोमा अगाडि बढेको पनि दावी गर्नुभएको छ। साथै उहाँले अगाडि लेख्नु भएको छ, लामो समयसम्म जरा गाडेको भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्दै नेपाललाई आर्थिक रूपमा उन्नत मुलुक बनाउनु पर्ने दायित्व हाम्रो काँधमा आएको पनि बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा सबै निकायको सहयोग र समन्वयमा एकीकृत योजना बनाई अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शहीद दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै कार्यवाहक प्रमुख डंगोलले शहीदहरूले देखाएको मार्गचित्रमा अगाडि बढ्नुपर्ने बताउनु भएको छ। उहाँले शहीदहरूले दिनुभएको बलिदानको जगमा टेकेर शासन, स्वतन्त्रता र स्वाधीनताको उपयोग गरिरहेको पनि बताउनुभयो। उहाँले विश्वको शासन व्यवस्था मध्ये उत्कृष्ट व्यवस्था लोकतान्त्रिक शासन व्यवस्थाको अभ्यास शहीदहरूको बलिदानकै कारण सम्भव भएको पनि बताउनु भएको छ। नागरिक अधिकार, समावेशिता र समावेशीकरणको प्रयोग शहीदहरूकै बलिदानका कारण सम्भव भएको उहाँले जिकिर गर्नुभएको छ। कार्यवाहक प्रमुख डंगोलले यो उपलब्धि युवकहरूका लागि त्याग र समर्पण सम्झाउने दिन भएको पनि स्मरण गर्नुभयो। शहीदहरूको बलिदानबाट राजनैतिक नेता, कार्यकर्ता र आम नागरिकले प्रेरणा लिन सक्नुपर्ने पनि उहाँले बताउनुभयो। निर्वाचन आयोगले मिथ्या र भ्रमपूर्ण सूचना तथा घृणास्पद अभिव्यक्ति दिने उप कारवाहीको प्रक्रिया अगाडि बढाएको छ। निर्वाचन आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले 302 वटा मिथ्या र भ्रमपूर्ण सूचना तथा घृणास्पद अभिव्यक्तिको पहिचान गरी कारवाहीको प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभएको छ। निर्वाचन आचार संहिताको उल्लङ्घन हुने गरी मिथ्या र भ्रमपूर्ण सूचना तथा घृणात्मक अभिव्यक्ति दिने व्यक्तिको निगरानी गर्न निर्वाचन आयोगमा निर्वाचन सूचना सम्प्रेषण तथा समन्वय केन्द्र स्थापना गरिएको छ। उक्त केन्द्र अन्तर्गतको सूचना सदाचार प्रबन्धन इकाइ क्रियाशील रहेको छ। आयोगका प्रवक्ता भट्टराईले भन्नुभयो, सो इकाइले पत्ता लगाएका कुल 302 वटा हानिकारक सूचनाहरू निर्वाचन आचार संहिता 2082, विद्युतीय इलेक्ट्रोनिक कारोबार ऐन 2063 र प्रेस काउन्सिल ऐन 2048 बमोजिम कारवाहीका लागि सम्बन्धित निकायमा पठाइएको छ। सहसचिव भट्टराईका अनुसार कतिपय सूचना तथा अभिव्यक्ति साइबर ब्युरो, कतिपय आचार संहिता केन्द्रीय अनुगमन समिति, कतिपय प्रेस काउन्सिल र कतिपय विज्ञापन बोर्डमा पठाइएको छ। आयोगका अनुसार कारवाहीका क्रममा त्यस्ता सूचना अभिव्यक्ति हटाइनेछ। निर्वाचनको मर्यादा र स्वच्छतामा प्रश्न उठाउने गरी कुनै गतिविधि भएमा निर्वाचन आयोग, मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतको कार्यालय, प्रदेश र जिल्ला निर्वाचन कार्यालय तथा जिल्ला आचार संहिता अनुगमन अधिकृत समक्ष लिखित, मौखिक एवं विद्युतीय माध्यमबाट उजुरी दिन सकिने पनि आयोगले जानकारी दिएको छ। भारतको केही प्रान्तमा घातक निपा भाइरसको संक्रमण पुष्टि भई संक्रमण बढ्दो क्रममा रहेकाले खुला सीमा क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। स्वास्थ्य कार्यालय सिराहाले स्थानीय तहहरूलाई पत्राचार गर्दै सतर्कता अपनाउन आग्रह गरेको हो। साथै संक्रमण फैलिएको स्थानहरू भ्रमण गरी फर्किएका व्यक्तिहरूलाई निश्चित समयका लागि क्वारेन्टाइनमा बस्न सुझाव दिँदै समुदायमा आधारित रोग निर्देशिका 2082 बमोजिम निगरानी गराउन जनस्वास्थ्य प्रशासक कृष्णदेव यादवले आग्रह गर्नुभएको छ। भारतीय अधिकारीले घातक निपा भाइरसको प्रकोप नियन्त्रणमा आएको घोषणा गरे पनि यसको जोखिम भने कायमै रहेको बताइएको छ।
अर्थ मन्त्रालयले निर्वाचन प्रयोजनका लागि कुल 19 अर्ब 15 करोड बराबर स्रोत सहमति प्रदान गरेको छ, जसमध्ये 6 अर्ब 36 करोड निकासा भइसकेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मन्त्रालयका अनुसार 21 फागुनमा निर्धारित निर्वाचनका लागि निर्वाचन आयोगलाई मात्र 18 कार्तिकमा 4 अर्ब 96 करोडको स्रोत सहमति भएको थियो। 20 पौषमा थप 1 अर्ब 77 करोड 90 हजार स्रोत सहमति दिएको अर्थको तथ्याङ्कमा उल्लेख छ। यसअनुसार कुल 6 अर्ब 73 करोड 66 लाख 90 हजार बराबरको स्रोत सहमति निर्वाचन आयोगलाई दिएको छ। निर्वाचन आयोगलाई 12 मङ्सिरमा 4 करोड 31 लाख रुपियाँ बराबर निकासा दिएको थियो। अहिलेसम्म निर्वाचन आयोगलाई मात्र 6 अर्ब 31 करोड निकासा दिइसकिएको आयोगको तथ्याङ्कमा उल्लेख गरिएको छ। निर्वाचन प्रयोजनका लागि सुरक्षा निकायलाई समेत ठूलो बजेट स्रोत सहमति दिएको छ। राष्ट्रिय अनुसन्धान विभागका लागि अर्थले 13 कार्तिकमा 2 करोड 80 लाखको स्रोत सहमति दिएको थियो। नेपाली सेनाका उपकरण खरिदमा 28 मङ्सिरमा 4 करोड 42 लाख 50 हजार बराबरको स्रोत सहमति प्रदान गरिएको थियो। गृह मन्त्रालय र मातहतका निकायलाई 10 अर्ब 39 करोड रुपियाँ बराबर स्रोत सहमति दिएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाली सेनालाई 20 पौषमा 1 अर्ब 94 करोड बराबरको स्रोत सहमति दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनको चुनावी प्रचारका क्रममा अछाममा एक व्यक्ति बेहोस भएका छन्। उनलाई सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। नुवाकोट घर भएका 44 वर्षीय दिनेश सिटौला बुधबार बिहान 81 बेहोस भएपछि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको हो। अछामका प्रमुख जिल्ला अधिकारी यज्ञबहादुर बुढाले सिटौलालाई सेनाको हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको पुष्टि गर्नु भएको छ। सुर्खेतबाट सेनाको हेलिकप्टर मगाएर काठमाडौँ पठाएका छौँ, बुढाले अनलाइन खबरसँग भन्नुभयो। उनी काठमाडौँदेखि नै बालेनको चुनावी अभियानमा सक्रिय रहेको बुझिएको छ। गत मंगलबार कैलालीको लम्कीमा राजकीय सवारीको शैलीमा एकसाथ थुप्रै गाडीहरू हुइकिएर आए। प्रतिनिधि सभा सदस्यका रूपमा रहेका एक बहुचर्चित उम्मेद्वारलाई प्रहरीले अगुवा र पछुवा गाडीसहित स्कटिङ गरेर ल्याइरहेको थियो। उहाँ हुनुहुन्थ्यो काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। बालेनको पर्खाइमा लम्की बजारमा बाक्लै भिड जम्मा भइसकेको थियो। भिडले बालेनको गाडीलाई रोक्यो। बालेन बालेन भन्दै नारा लाग्न थाले। कैलाली 2 का उम्मेद्वार रासपाका बालेन निकट उम्मेद्वार केपी खनाल भिडको अग्रपंक्तिमा रहनु भएको थियो। उहाँ नजिकै आएपछि ड्राइभर छेउको सिटमा बस्नुभएका बालेनले गाडीको झ्याल उघार्नुभयो। खनाललाई केही इसारा गर्नुभयो। अन्य समर्थक र सञ्चारकर्मीहरूसँग बोल्न भने उहाँ रुचाउनु भएन। खनालले समर्थकहरूलाई घन्टी घरमा जम्मा हुन भन्नुभयो। प्रहरीले भिड हटाएर बालेनको गाडी अगाडि बढ्यो। एक सञ्चारकर्मीले बालेनलाई यहाँ आउँदा कस्तो लाग्यो भनेर प्रश्न गरेका थिए। बालेनले केही नबोली राम्रो लागेको संकेत स्वरूप बुढी औँला उठाउनुभयो। केही सेकेन्ड मात्रै रोकिएर बालेनको गाडी हुइकियो, तर त्यसपछि अनौठो दृश्य देखियो। बालेन चढेको गाडीभन्दा 3-4 वटा गाडी पछाडि एउटा कारको रुफटपबाट आधा जिउ निकालेर बालेन जस्तै अर्का व्यक्ति देखा परे। उनी एउटा हातले घन्टी बजाउँदै समर्थकलाई हात हल्लाइरहेका देखिन्थे। अनुहारमा दारी, कालो टोपी र पहिरनले उनी बालेन होइनन् भनेर कसैले भन्न सक्दैनथे। भर्खर बालेनको गाडी अगाडि लागेको देखेका समर्थकहरू अर्का बालेन हात हल्लाउँदै आएपछि निकै हलमलिए। यो दृश्य भिडियोमा समेत कैद भएको छ र अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। आखिर उनी को थिए त? बालेनले नै उनलाई लगेका हुन् कि उनी आफू खुसी बालेनको पछि लागेका हुन्? ती जिज्ञासाहरू जनमानसमा छन्। बालेनको जस्तै भेषमा हिँडेका उक्त युवा कैलाली टिकापुरकै गोपाल कोइराला रहेको खुलेको छ। उनले टिकापुरमा फेन्सी पसल सञ्चालन गर्छन्। उनले आफूलाई बालेनको फ्यान भन्न रुचाउँछन्। बालेन जस्तो दारी कपाल बनाएका छन्। बालेन रासपामा आएपछि आफूले सदस्यता लिएको उनको भनाइरहेको छ। सैनिक मुख्यालय जङ्गी अड्डा अगाडि बम राखेको हल्ला फैलाएको आरोपमा पक्राउ परेका व्यक्ति प्रतिनिधि सभा सदस्यका उम्मेद्वार भएको खुलेको छ। बम राखेको हल्ला फैलाउने व्यक्ति सल्यानको साबी खलङ्गा गाविस 5 घर भई काठमाडौँ महानगरपालिका 16 बस्ने 30 वर्षीय जुद्धबहादुर सिंह पक्राउ परेका छन्। नेपाली सेनाले पक्राउ गरेर उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको जिम्मा लगाएको थियो। उनले जङ्गी अड्डा अगाडिको पेट्रोल पम्प अगाडि झोलामा बम राखेको भन्दै हल्ला फैलाएका थिए। झोला खोलेर हेर्दा इँटा फेला परेको थियो। अनुसन्धानको क्रममा उनी आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिएका व्यक्ति रहेको खुलेको छ। काठमाडौँ प्रहरी परिषदका एसपी रमेश थापाले बताउनुभयो। सल्यानबाट उनले स्वतन्त्र उम्मेदवारी दिएका छन्। उनले क्यालकुलेटर चुनाव चिन्ह पाएका छन्। उनी अघिल्लो निर्वाचनमा पनि उम्मेद्वार बनेको खुलेको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी जिल्ला प्रहरी परिसर काठमाडौँले गस्ती बढाएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी रमेश थापाले निर्वाचन लक्षित अहिले एकीकृत सुरक्षा गस्ती समेत सुरु गरिएको बताउनु भएको छ। उहाँका अनुसार काठमाडौँमा अहिले नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त गस्ती समेत सुरु भइसकेको छ। यसका साथै होटल लजहरूमा डग स्निफिङ सहितको जाँच समेत सुरु गरिएको प्रहरीले जानकारी दिएको छ। काठमाडौँका विभिन्न ठाउँहरूमा सरप्राइज चेकिङ समेत सुरु भएको छ। सुरक्षा चुनौतीका खबर सङ्कलन गर्दै त्यसलाई विश्लेषण गरी सुरक्षा रणनीति बनाएर काम गरिने एसएसपी थापाले बताउनु भएको छ। काठमाडौँ जिल्लामा 320 मतदान स्थलहरू छन्, जसमा 176 सामान्य, 144 संवेदनशील मतदान स्थलहरू छन् भने अति संवेदनशील मतदान स्थल भने काठमाडौँमा एउटा पनि रहेका छैनन्। निर्वाचनलाई लक्षित गरी काठमाडौँमा मात्रै 3854 निर्वाचन प्रहरी परिचालन गरिएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता स्वर्णिम वाग्लेले सनातन सभ्यताको बाटोमा पार्टीको धारणा स्पष्ट हुँदाहुँदै पनि विपक्षीहरूले भ्रम फैलाउने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ। रासपा सनातन सभ्यता र उन्नत लोकतन्त्रको पक्षमा दृढ रहेको पनि उहाँ बताउनुहुन्छ। हाम्रो धारणा अत्यन्तै स्पष्ट छ, हामी सनातन सभ्यताको रक्षक हौँ, उहाँले भन्नुभयो। हामी उदार, सहिष्णु तथा बहुलवादी समाजको कवच हौँ। वाग्लेले सनातन सभ्यता र उन्नत लोकतन्त्रलाई सँगसँगै अगाडि बढाउने रासपाको दृष्टिकोण रहेको पनि स्पष्ट पार्दै अनावश्यक भ्रम सिर्जना गर्न खोजिनु अनुचित भएको बताउनु भएको छ। नेता वाग्लेले लोकतान्त्रिक मूल्य, सामाजिक सहिष्णुता र बहुलवाद नेपालको समाजको आधार हुन् र रासपा तिनको संरक्षण र सुदृढीकरणमा प्रतिबद्ध रहेको बताउनु भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले जेनजी आन्दोलनपछि नेपालमा विदेशी कठपुतली सरकार निर्माण भएको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालले गरेको एक कार्यक्रममा बोल्दै चुनावपछि जेलेन्स्की सरकार जन्माउने प्रयास भइरहेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संविधान घायल अवस्थामा छ, लोकतन्त्र निकै कमजोर भएको छ, नेपाललाई भू राजनैतिक द्वन्द्वको क्रीडास्थल बनाउने षड्यन्त्र हुँदैछ। अहिले विदेशीको कठपुतली सरकार निर्माण भएको छ, भविष्यमा पनि त्यसलाई निरन्तरता दिनका लागि जेलेन्स्की जन्माउने योजनाको साथ अभियान सुरु भएको छ। उहाँले विदेशी षड्यन्त्रलाई सफल बनाउन नदिने गरी अगाडि बढेको पनि बताउनु भएको छ। चीन र भारतका विरुद्धमा शक्ति राष्ट्रहरूले चलखेल गर्ने अखडाको रूपमा नेपाली भूमिको प्रयोग गर्न नदिने पनि उहाँले स्पष्ट पार्नुभयो। नेपाली कंग्रेसका सभापति गगन थापाले अहिलेको कंग्रेससँग पहिलेका राम्रा सबै कुरा रहे पनि नराम्रा कुनै पनि बाँकी नरहेको दावी गर्नुभएको छ। शुक्रबार सर्लाही 4को चुनावी कार्यक्रममा बोल्दै सभापति थापाले मतदाताका बीच यस्तो बताउनु भएको छ। अहिलेको कंग्रेससँग हिजोको कंग्रेसका राम्रा कुरा सबै छन्, हिजोको सबै कुरा खराब हुँदैन। हिजोको सबै खराब हुने भए हाम्रो स्वास्थ्य खराब हुन्थ्यो, हाम्रा भगवान मन्दिर मस्जिद खराब हुनुपर्थ्यो, हाम्रा पिता पुर्खा खराब हुनुपर्थ्यो, बालबालिका मात्रै राम्रो हुनुपर्थ्यो। सभापति थापाले भन्नुभयो, त्यसो होइन, हाम्रो राम्रो कुराको इतिहाससँग गौरव छ, त्यो हाम्रो परम्परा हो, संस्कृति हो। हिजोको खराब कुरा मात्रै सबै छाडेको उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हिजोको खराब कुरालाई मात्रै छाड्ने हो, नयाँ समयको मागलाई अँगाल्ने हो। अहिले कंग्रेस त्यही कुरा मनन गर्दै आएको पनि सभापति थापाले बताउनु भएको छ। यो कंग्रेससँग 5 वर्षको योजना छ, सोच छ देश बदल्ने, हिजोका गल्ती कमजोरी यो कंग्रेसले दोहोर्याउँदैन, उहाँले भन्नुभयो। यस क्रममा भ्रष्टाचार कुशासन अन्त्य गरेर वर्षौंसम्म गर्छु भनेर गर्न नसकेका कामहरू पूरा गर्ने बाचा समेत गर्नु भएको छ। दाङबाट काठमाडौँ आउँदै गर्दा चितवनको मुगलिन नारायणगढ सडक खण्डमा दुर्घटना भएको बसका घाइतेहरूको पहिचान खुलेको छ। प्रहरीका अनुसार 38 जना घाइते छन्, तीमध्ये 10 जनाको अवस्था मध्यम र 28 जनाको अवस्था सामान्य छ। मौलकालिका अस्पताल भरतपुरमा 15 जना, पुरानो मेडिकल कलेज भरतपुरमा 13 जना, नयाँ मेडिकल कलेज भरतपुरमा 4 जना र जनता केयर अस्पताल मुगलिनमा 6 जना घाइतेको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। लुम्बिनी प्रदेश 02001 ख 0460 नम्बरको नाइट बस शुक्रबार बिहान करिब 3:10 जाँदा आफै अनियन्त्रित भई घुमाउने भन्ने स्थानमा पल्टिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनले उपलब्ध गराएको विवरणका आधारमा घाइतेहरूमा दाङको लमही नगरपालिका 1 बस्ने 33 वर्षका गणेश चौधरी, उक्त स्थान 3 बस्ने 21का रूपा चौधरी, राप्ती गाउँपालिका 5 बस्ने वर्ष 24का माधुरी चौधरी, सहचालक राप्ती गाउँपालिका मसुरिया बस्ने 21 वर्षीय दिनेश चौधरी घाइते भएका छन्। त्यस्तै गरी दाङको गढवा गाउँपालिका 3 बस्ने 31 वर्षका सीमा चौधरी, गढवा गाउँपालिका 5 बस्ने वर्ष 18का अभिषेक चौधरी, उक्त स्थान बस्ने वर्ष 21का सम्राट चौधरी रहेका छन्। त्यस्तै गरी घोराई 18 बस्ने 36 वर्षका शालिग्राम खत्री, दाङ शान्तिनगर गाउँपालिका 2 बस्ने 69 वर्षका शालिग्राम शर्मा घाइते भएका छन्। घाइते हुने अन्यमा वर्ष 37का मैया चौधरी, लमही नगरपालिका 2 बस्ने वर्ष 32का निर्मल चौधरी, लमही नगरपालिका 2 बस्ने वर्ष 31का गीता चौधरी, सोही ठाउँ बस्ने वर्ष 19का आवास चौधरी, सोही ठाउँ बस्ने वर्ष 32का राजु चौधरी, दाङ गढवा गाउँपालिका 2 बस्ने 32 वर्षका लेखुलाल चौधरी रहेका छन् भने दाङ घोराई 18 बस्ने 31 वर्षका बाबुराम थापा घाइते भएका छन्। त्यस्तै सोही स्थान 4 बस्ने वर्ष 24का शुभारम्भ वाग्ले पनि घाइते भएका छन्। त्यस्तै गरी सल्यान छत्रेश्वरी 5 बस्ने वर्ष 18की लीला कवर मगर, सोही ठाउँ बस्ने वर्ष 21का रमेश कवर मगर, दाङ गढवा 2 बस्ने वर्ष 27का मिना चौधरी, गढवा 2 बस्ने वर्ष 30का विष्णु चौधरी, सोही स्थान बस्ने वर्ष 22का सन्ध्या ब्रफेल, लमही नगरपालिका 3 बस्ने वर्ष 21का प्रकाश चौधरी रहेका छन्। त्यस्तै गरी दाङ घोराई 16 बस्ने वर्ष 60का फडेन्द्र पछाई, दाङ नारायणपुर बस्ने वर्ष 60का उमा गौतम घाइते भएका छन्। घोराई बस्ने वर्ष 41की शान्ति हमाल, शान्ति हमालकी छोरी 10 वर्षकी परविसा हमाल, रोल्पाको होलेरी बस्ने वर्ष 50का विष्णु बस्नेत, नुवाकोटको पञ्चकन्या 6 बस्ने वर्ष 40का सुनिता तामाङ, सोही स्थान बस्ने वर्ष 42का सुकमान तामाङ, सोही स्थान बस्ने वर्ष 45का बुद्धिबहादुर तामाङ र सोही स्थानका 20 वर्षीय सन्देश तामाङ पनि घाइते भएको प्रहरीको विवरणमा उल्लेख गरिएको छ।
बारामा एकै परिवारका आमा छोराको हत्यामा बुहारीको मुख्य भूमिका रहेको निष्कर्ष प्रहरीले निकालेको छ। विवाहेत्तर सम्बन्धका कारण बुहारीले प्रेमीको सहयोगमा श्रीमान र सासूको हत्या गरेको प्रहरीको निष्कर्ष रहेको छ। 14 माघको बिहानी पख 2 बजेतिर परवानीपुर गाउँपालिका 1 रहरिया हिडमा बस्ने 46 वर्षीय सुमित्रा मण्डल र उनका 31 वर्षीय छोरा राम ईश्वर मण्डलको हत्या भएको थियो। उनीहरूको घरमा अपरिचित 5 जनाको समूह प्रवेश गरी चक्कु प्रहार गरी हत्या गरेको भन्ने सूचना प्रहरीलाई प्राप्त भएको थियो। चक्कु प्रहारको आक्रमणबाट सुमित्राका श्रीमान 50 वर्षीय जगरूप मण्डल र 21 वर्षीय छोरी रिना कुमारी मण्डल घाइते भएका थिए। उनीहरूको अहिले उपचार जारी छ। प्रहरी अनुसन्धानको क्रममा आमा छोराको हत्या सोही घरकी बुहारी अर्थात् मृतक राम ईश्वरकी श्रीमती 23 वर्षीय मनिता देवी मण्डलको भूमिका रहेको देखिएको जिल्ला प्रहरी कार्यालय बाराका एसपी नरेन्द्र कुँवरले जानकारी दिनुभएको छ। आफ्नो विवाहेत्तर सम्बन्धका कारण दुबईदेखि प्रेमीलाई बोलाएर श्रीमान र सासूको हत्या गरिएको र नन्द र ससुरालाई सख्त घाइते बनाइएको एसपी कुँवरले बताउनु भएको छ। विवाहेत्तर मनिता बाराकै परसौनी गाउँपालिका 7 का 27 वर्षीय धर्मेन्द्र महतो धानुकसँग प्रेम सम्बन्ध रहेको खुलेको छ। उनीहरूको सम्बन्ध परिवारमा थाहा भएपछि विवाद भएको थियो। त्यसैको बदलामा दुबईमा रहेका आफ्ना प्रेमी धर्मेन्द्रलाई बोलाएर मनिताले श्रीमान र सासूको हत्या गरेको पाइएको छ। हत्या गर्ने योजना बनाएपछि मनिताले दुबईमा रहेका प्रेमीलाई नेपाल बोलाएकी थिइन्। त्यसपछि धर्मेन्द्र 11 माघमा मात्रै काठमाडौँ आइपुगेका थिए। नेपाल आए पनि घर परिवारको सम्पर्कमा नगई धर्मेन्द्र मनिताको सम्पर्कमा पुगेका थिए अनि योजना बनाएर 14 माघको राति हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। अहिले दुवैजनालाई पक्राउ गरी कर्तव्य ज्यानको कसुरमा 12 जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। देशका विभिन्न भागमा उम्मेद्वारहरूबीच जम्काभेट हुँदा आरोप प्रत्यारोप तथा असहिष्णु व्यवहार भएको उदाहरण आइरहँदा चितवन निर्वाचन क्षेत्र नम्बर 1 का दुई उम्मेद्वार भने एकै मञ्चबाट चुनावी सौहार्दता प्रदर्शन गरेका छन्। नेपाली कंग्रेसका उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटी र नेकपा एमालेका उम्मेद्वार दावा दोर्जे लामा शुक्रबार बिहानै एकै मञ्चबाट जितहार जे भए पनि एक अर्कामा सौहार्द सम्बन्ध नटुट्ने बताएका छन्। शहीद दिवसको अवसरमा वीरेन्द्रनगरमा रहेको जनआदर्श बहुमुखी क्याम्पसको प्राङ्गणमा राखिएको शहीद बलराम कणेलको शालिगमा माल्यार्पण गर्न दुवै उम्मेद्वारहरू सहभागी भएका थिए। आयोजकले दुवैजनालाई केही मिनट बोल्ने अवसर दिएको थियो। आफ्नो मन्तव्य राख्दै नेपाली कंग्रेसका उम्मेद्वार बुर्लाकोटीले निर्वाचनको मैदानमा दुवै आए पनि एक अर्काबीच राम्रो सम्बन्ध भएको बताउनु भएको छ। उहाँले जित हार जस्तो परिणाम आए पनि दावा लामासँगको सम्बन्ध नबिग्रिने र स्थानीय स्तरमा मिलेर काम गर्ने बताउनु भएको छ। नेकपा एमालेका उम्मेद्वार दावा दोर्जे लामाले पनि आफूहरू स्वस्थ प्रतिस्पर्धा गर्ने बताउनुभयो। 6 महिना अघि नै आफूहरूबीच चुनाव लड्नुपर्ने अवस्था आउन सक्ने भन्दै दुवैजनाले गरेको चर्चा सम्झिँदै लामाले भन्नुभयो, तपाईँको वचन पुरा भयो। उहाँले जित्नुभयो भने पनि फुलमाला लगाएर मजाले स्वीकार गर्छु। जनताले मलाई जिताए भने पनि उहाँले त्यही गर्नुहुन्छ। हामी मिलेर अगाडि बढ्छौँ, प्रतिस्पर्धा गर्छौँ। उहाँहरू दुवैजनाले आफ्नो उम्मेदवारी लोकतन्त्र जोगाउने अभियानका लागि भएको भन्दै एक ढिक्का भएर लोकतन्त्र जोगाउन र स्थानीय विकास नीति निर्माणमा लाग्ने दावी पनि गर्नु भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को दोस्रो त्रैमासमा सम्पन्न गरेका काम कारबाही र उपलब्धिहरू सार्वजनिक गरेको छ। मन्त्रालयले बजेट कार्यान्वयन, राजस्व व्यवस्थापन, कानुनी सुधार, वित्तीय संहिता, वित्तीय क्षेत्र सुधार योजना, अनुगमन र प्रशासनिक व्यवस्थापन सम्बन्धी विस्तृत प्रगति विवरण सार्वजनिक गर्दै राज्य कोषको व्यवस्थापन, निर्वाचन खर्च, राजस्व प्रशासन सुदृढीकरण तथा सुशासन प्रवर्धनमा केन्द्रित गर्ने प्रयास अगाडि बढाएको जनाएको छ। मन्त्रालयका अनुसार पुस मसान्तसम्ममा वार्षिक लक्ष्यको 46.06% बजेट खर्च भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 10.75 प्रतिशतले बढी हो। चालु आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट विनियोजन गरेकोमा पुस मसान्तसम्म 9 खर्ब 4 अर्ब 64 करोड 43 लाख खर्च भएको छ। चालु शीर्षकमा 11 खर्ब 80 अर्ब 98 करोड विनियोजन गरिएकोमा 40.82% अर्थात् 4 खर्ब 82 अर्ब 10 करोड 80 लाख, पुँजीगत शीर्षकमा 4 खर्ब 7 अर्ब 88 करोड 80 लाख विनियोजन भएकोमा 11.66% अर्थात् 47 अर्ब 54 करोड 40 लाख खर्च भएको जनाइएको छ। गत आर्थिक वर्षको तुलनामा यस अवधिको कुल चालु खर्च 3.35 प्रतिशतले वृद्धि भएको छ भने पुँजीगत खर्च 4.86 प्रतिशतले घटेको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फको खर्च 53.29 प्रतिशतले बढेको मन्त्रालयको प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष केशवबहादुर थापाले देश सञ्चालनका लागि पात्र नभए एजेन्डाको आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार पार्टीको चुनावी घोषणापत्र सार्वजनिक गर्ने क्रममा उहाँले व्यक्तिभन्दा पनि स्पष्ट र व्यावहारिक एजेन्डा आवश्यक रहेको बताउनु भएको हो। उहाँले हाल मुलुकको राजनैतिक बहस व्यक्ति केन्द्रित भएको उल्लेख गर्दै एजेन्डा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालको संघीयताको मोडल त्रुटिपूर्ण रहेको बताउँदै संघीयताको मोडलसँगै संविधानमा रहेका त्रुटिहरू समेत सच्याउनु पर्ने बताउनु भएको छ। उहाँले संविधान संशोधन आवश्यक रहेकाले यसलाई राजनैतिक सहमतिको आधारमा सच्याउनु पर्ने पनि बताउनुभयो। उहाँले संवैधानिक प्रक्रियाबाट गरिएको संविधान संशोधनले पनि सबै समस्या हल गर्न नसकेको बताउनु भएको छ।
आसन्न फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै गर्दा यतिबेला ठूला साना दलहरू घोषणापत्र लेखनमा व्यस्त छन्। उनीहरूले घोषणापत्र लेखाइलाई अन्तिम चरणमा पुर्याइरहँदा निजी क्षेत्रले समेत चासो देखाइरहेको छ। आगामी 5 वर्षका लागि जनादेश लिएर आउने दलहरूले घोषणापत्र अनुसार काम गर्ने भएकाले निजी क्षेत्रले समेत चासो बढाएको हो। खास गरी मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका खेल्ने ऊर्जा, पर्यटन, निर्माण क्षेत्र हो। ती क्षेत्रका अगुवाहरूले दलहरूको घोषणापत्र व्यावहारिक कार्यान्वयनमुखी हुनुपर्ने बताएका छन्। उनीहरूका अनुसार अब निर्वाचनपछि राजनैतिक स्थायित्व कायम हुनुपर्ने, लगानीको वातावरणका लागि नीतिगत रूपमा ठूलो सुधारको खाँचो रहेको बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादक संघ इप्यानका अध्यक्ष गणेश कार्कीले राजनैतिक दलहरूले यो देशलाई समृद्ध बनाउने भनेर घोषणापत्रमा एजेन्डा ल्याए पनि कार्यान्वयन भने हुन नसकेको बताउनुभयो। कृषि, पर्यटन, सूचना प्रविधिदेखि खनिजसम्मका कुराहरू भए पनि ऊर्जा विकासमा दलहरू अनुदार रहेको उहाँले बताउनु भएको छ। कार्कीका अनुसार राजनैतिक दलले मुलुकलाई समृद्धिको बाटोमा लैजाने भए पनि ऊर्जा क्षेत्रको विकासका मुद्दालाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने, राजनैतिक दलले घोषणापत्रमा ऊर्जालाई प्रमुख प्राथमिकता दिएको देखिए पनि काम गर्दा भने प्राथमिकतामा नराखेको गुनासो गर्नुभएको छ। उहाँले विद्युत उत्पादन नभएसम्म जतिसुकै ठूला कुरा गरे पनि मुलुक समृद्ध हुन नसक्ने बताउनु भएको छ। अध्यक्ष कार्कीका अनुसार निजी क्षेत्रले 26 वर्षमै 3300 मेगावाट भन्दा बढी उत्पादन गरिसकेको र 5700 मेगावाट बराबरका 190 आयोजना निर्माण गरिरहेको तथा 36,336 मेगावाटका 958 आयोजनाहरू निर्माणको चरणमा भएको पनि बताउनु भएको छ। त्यस्तै नेपाल होटल एसोसिएसन हाङका अध्यक्ष विनायक शाहले वार्षिक रूपमा 12 लाख भन्दा बढी पर्यटक नेपाल आउन नसकिरहेको बताउँदै त्यो संख्यालाई अब आउने नेतृत्वले 50 लाख पर्यटक नेपाल भित्राउने किसिमले घोषणापत्र तयार गर्नुपर्ने बताउनु भएको छ। उहाँका अनुसार अहिले पनि गाडी मार्फत पर्यटकहरू आइरहेका छन्, तर त्यसको हिसाब छैन। दलहरूले घोषणापत्रमा समेट्न पनि उहाँले सुझाव दिनुभएको छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण क्षेत्रले छाता ऐन चाहिरहेको बताउनुभयो। उहाँका अनुसार अहिले भएका कानूनका कारण संसारभर सफल भएका व्यवसायहरू नेपालमा भने असफल भइरहेको बताउनु भएको छ। निर्माण क्षेत्रमा चाहिने जापानिज, भारतीय निर्माण कम्पनीहरूले भनेको समयमा काम गर्न सक्ने अवस्था छैन। यी देशका निर्माण कम्पनीहरू सहित अहिले नेपाली सेना समेत निर्माणको काममा विद्यमान ऐन कानूनकै कारण असफल बन्नु परेको उहाँले बताउनु भएको छ। त्यसैले निर्माण व्यवसायले आमूल परिवर्तन चाहेको पनि उहाँको भनाइरहेको छ। आइसिसी टी20 क्रिकेट विश्वकप माघ 24 गतेदेखि नेपालभर डिजिटल प्लेटफर्म स्टिक्स नेपाल मार्फत प्रत्यक्ष प्रसारण हुने भएको छ। प्रतियोगिताका सबै खेल नेपाली दर्शकहरूले मोबाइल, ट्याब्लेट र अन्य स्मार्ट डिभाइसबाट सजिलै हेर्न सक्नेछन्। नेपालमै पहिलो खेलकुद केन्द्रित ओटिटी प्लेटफर्मका रूपमा स्टिक्स नेपाल औपचारिक रूपमा सञ्चालनमा आएको हो। यो प्लेटफर्म मार्फत दर्शकले टी20 विश्वकपका खेलहरू प्रत्यक्ष रूपमा हेर्न पाउने भएका छन्। स्टिक नेपालका प्रबन्ध निर्देशक शिशिर पछाईका अनुसार डिजिटल माध्यमबाट नेपाली दर्शकसम्म अन्तर्राष्ट्रिय खेलकुद सामग्री पुर्याउने उद्देश्य सहित प्लेटफर्महरू सुरु गरिएको हो। आगामी दिनमा थप स्वदेशी तथा अन्तर्राष्ट्रिय खेल सामग्री समेत समेटिने उहाँ बताउनुहुन्छ। स्टिक नेपाल एन्ड्रोइड, आइओएस तथा अन्य स्मार्ट डिभाइसहरूमा उपलब्ध हुने पनि उहाँले बताउनु भएको छ। नेपाली बजारमा दिनौं नयाँ रेकर्ड राखेको सुनको भाउ शुक्रबार भने ह्वात्तै घटेको छ। बिहिबार 20,500 रुपियाँले बढेर 3,39,300 रुपियाँ कायम भएको सुनको भाउ शुक्रबार भने 20,500 रुपियाँले नै घटेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। शुक्रबार सुनको भाउ तोलामा 3,18,800 रुपियाँमा कायम भएको छ। बुधबार पनि सुनको भाउ तोलामा 9,500 रुपियाँले बढेर 3,18,800 रुपियाँ कायम भएको थियो। शुक्रबार 10 ग्राम सुनको मूल्य तोलामा 2,73,220 रुपियाँ कायम भएको महासंघले जनाएको छ। त्यस्तै शुक्रबार नै चाँदीको मूल्य पनि घटेको छ। बिहिबारको तुलनामा चाँदीको भाउ तोलामा 440 घटेर 7,065 रुपियाँ कायम भएको हो। बुधबार चाँदीको भाउ तोलामा 7,505 कायम भएको थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा आइपुग्दा वाणिज्य ब्याङ्कहरूको वित्तीय अवस्थामा सुधार देखिएको छ। कर्जा लगानी सुस्त भएको अवस्थामा पनि ब्याज आम्दानीमा सुधार गरेर बैंकहरूले खुद नाफा 11% बढाएका छन्। बैंकहरूको आम्दानीको मुख्य स्रोत भनेको ब्याज आम्दानी हो। उनीहरूले कर्जा प्रवाह गर्दा ब्याज आम्दानी गर्छन् भने निक्षेप लिँदा खर्च हुन्छ। अर्थतन्त्रमा देखिएको सुस्तताका कारण कर्जाको माग बढ्न सकेको छैन। त्यसैले गर्दा वित्तीय प्रणालीमा निक्षेप थुप्रिएको छ। वित्तीय प्रणालीको अधिक निक्षेप घटाएर ब्याज दरको लाभ बैंकहरूले चालु पहिलो त्रैमासमा लिन सफल भएका छन्। बैंकहरूको ब्याज खर्च घट्दा तथा असुली बढ्दा नाफामा सुधार आएको एक बैंकर बताउँछन्। व्यवसाय अपेक्षा गरे अनुसार विस्तार नभए पनि विगतको असुलीमा आएको सुधारले ब्याज आम्दानी बढेको उनको भनाइरहेको छ। चालु आर्थिक वर्षको सुरुवातमा असुलीमा केही समस्या देखिएपछि दोस्रो त्रैमासमा सुधार भएको ती बैंकर बताउँछन्। दोस्रो त्रैमासमा खराब कर्जा बढेकाले कर्जा नोक्सानी व्यवस्थापनको रकम बढेको पनि बताइएको छ। 2026 को मिलान कोर्टिना हिउँदे ओलम्पिक खेलकुदको उद्घाटन समारोह फेब्रुअरी 6 मा आयोजना हुने तयारी भइरहेको छ। यस समारोहको नेतृत्व गरिरहेका प्रसिद्ध रचनात्मक निर्देशक मार्को वालिसले यसपटकको कार्यक्रम मानव केन्द्रित हुने र यसले प्रविधि भन्दा पनि मानवलाई जोड दिने बताएका छन्। ओलम्पिक इतिहासमा पहिलो पटक उद्घाटन समारोह दुई फरक सहरहरू मिलान र कोर्टिना डी एम्पेजोमा एकैसाथ सञ्चालन गरिनेछ। खेलाडीहरूको परम्परागत परेड पनि मिलान, कोर्टिना, प्रोडाजो र लिभिग्रो गरी चार फरक स्थानहरूमा फैलिनेछ, जहाँ 90 भन्दा बढी देशका 3500 भन्दा बढी खेलाडीहरूले सहभागिता जनाउने अपेक्षा गरिएको छ। बालिजका अनुसार मिलानले मानवताको र कोर्टिनाले प्रकृतिको प्रतिनिधित्व गर्छ, जसलाई सद्भावको थिममा जोडिनेछ। उनले सन् 2008को बेजिङ ओलम्पिकबाट प्रेरणा लिएको उल्लेख गर्दै यो समारोह विशेष गरी युवा पुस्ताका लागि शान्ति र एकताको बलियो सन्देश प्रवाह गर्ने माध्यम बन्ने विश्वास पनि व्यक्त गरेका छन्। थाइल्यान्डको चियाङ माई तालिमका क्रममा एउटा सैन्य विमान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। थाइल्यान्डको चियाङ माई प्रान्त स्थित चोमथोङ जिल्लामा बिहिबार एक सैन्य विमान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको स्थानीय सञ्चार माध्यमले जानकारी दिएका छन्। उक्त दुर्घटना स्थानीय समयअनुसार बिहान करिब 10:30 बजे विमानले उडान तालिम अभियान सञ्चालन गरिरहेका बेला भएको थियो। दुर्घटनास्थलमा आपतकालीन उद्धारका टोलीहरू खटिएको र दुर्घटनाको यथार्थ कारण पत्ता लगाउन अनुसन्धान भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। भारतको पूर्वी राज्य पश्चिम बङ्गालमा दुईवटा जोडिएका गोदाममा लागेको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 19 पुगेको छ। धेरै व्यक्ति अझै पनि बेपत्ता भएको सरकारी प्रसारक अल इन्डिया रेडियो एआईआरले जानकारी दिएको छ। पश्चिम बङ्गालको राजधानी कोलकाताबाट करिब 12 किलोमिटर दक्षिणमा पर्ने दक्षिण 24 परगना जिल्लाको आनन्दपुर स्थित नाजिराबाद क्षेत्रमा सबेरै एउटा गोदाममा आगलागी सुरु भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार करिब 25 देखि 30 जना अझै बेपत्ता रहेकाले मृतकको संख्या बढ्न सक्ने सम्भावना छ। यसैबीच प्रहरीले गोदामका मालिकलाई पक्राउ गरी अदालतमा पेश गरेको छ, जसले उनलाई 8 दिनको प्रहरी हिरासतमा पठाएको छ। एआईआरका अनुसार अधिकारीहरूले आगलागीको कारण पत्ता लगाउन अनुसन्धानको आदेश दिएका छन् र फरेन्सिक टोलीले घटनास्थलबाट प्रमाणहरू सङ्कलन सुरु गरेको पनि बताइएको छ। बगदादको मध्यभागमा रहेको कडा सुरक्षा घेराभित्रको ग्रीन जोन नजिकै सयौं इराकीहरूले नयाँ सरकार गठनको प्रक्रियामा अमेरिकाले आन्तरिक मामिलामा ठाडो हस्तक्षेप गरेको भन्दै विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरू अमेरिकी दूतावास जाने सडकको प्रवेशद्वार नजिकै रहेको सस्पेन्सन ब्रिज नजिक भेला भई इराकको सार्वभौम सत्ता जोगाउन माग गर्दै अमेरिका विरुद्ध कडा नाराबाजी गरेका थिए। सुरक्षाकर्मीहरूले प्रदर्शनकारीहरूलाई अमेरिकी दूतावासको प्रवेशद्वारतर्फ जानबाट रोक्ने क्रममा केही घम्साघम्सी भए पनि विरोध प्रदर्शन मुख्यतया शान्तिपूर्ण रह्यो। वासिङटन र बगदाद बीचको वाक युद्ध तीव्र भएपछि यो विरोध प्रदर्शन सुरु भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्व इराकी प्रधानमन्त्री नुरी अल मलिकी पुनः सत्तामा आएमा अमेरिकाले इराकलाई थप सहयोग नगर्ने धम्की दिएका थिए। अल मलिकीले बुधबार इराकको आन्तरिक मामिलामा भएको नग्न अमेरिकी हस्तक्षेपको कडा रूपमा खण्डन गर्दै यसलाई इराकी सार्वभौम सत्ताको ठाडो उल्लङ्घन भन्दै सन् 2003 पछि इराकमा स्थापित लोकतान्त्रिक प्रणालीको बर्खिलाप र प्रधानमन्त्री चयनका लागि कोअर्डिनेसन फ्रेमवर्कको निर्णयमाथिको प्रहार भएको बताएका छन्। सिया दलहरूको छाता संगठन कोअर्डिनेसन फ्रेमवर्कले अल मलिकीलाई आगामी सरकारको नेतृत्व गर्ने तेस्रो कार्यकालका लागि आधिकारिक रूपमा मनोनयन गरेको थियो। सन् 1950मा जन्मेका अल मलिकीले सन् 2006देखि 2014सम्म दुई कार्यकाल इराकको प्रधानमन्त्रीको रूपमा काम गरिसकेका छन्। इराकको शक्ति बाँडफाँड प्रणाली अनुसार राष्ट्रपति पद कुर्द, सभामुख पद सुन्नी र प्रधानमन्त्री पद सिया मुस्लिमका लागि आरक्षित गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्युबालाई तेल बेच्ने वा आपूर्ति गर्ने देशहरूबाट आयात हुने सबै वस्तुमा कर लगाउने कार्यकारी आदेशमा बिहिबार हस्ताक्षर गरेका छन्। यस कदमले क्युबाको प्रमुख तेल आपूर्तिकर्ता मध्ये एक मानिने मेक्सिकोमाथि विशेष दबाव पर्ने देखिएको छ। मेक्सिकोले क्युबाप्रति ऐक्यबद्धता जनाउँदै आएको भए पनि हाल ट्रम्प प्रशासनसँग सम्बन्ध सन्तुलन राख्न भनी खोजिएको छ। पत्रकारहरूले क्युबालाई दबाउने प्रयास भइरहेको हो कि भन्ने प्रश्न गर्दा ट्रम्पले यस्तो शब्द कडा भएको बताउँदै क्युबा दीर्घकालीन रूपमा टिक्न नसक्ने अवस्थामा देखिएको टिप्पणी गरेका थिए। क्युबाका विदेश मन्त्री बुर्नी रोड्रिगेज र अन्य अधिकारीहरूले आदेशको कडा निन्दा गरेका छन्। उनले यसलाई क्युबा र क्युबाली जनतामाथि गरिएको क्रूर आक्रमणको संज्ञा दिँदै अमेरिकी नाकाबन्दी नीतिमा अन्य देशलाई जबरजस्ती सहभागी गराउन दबाव र धम्की प्रयोग गरिएको आरोप पनि लगाएका छन्। मेक्सिको सरकारी तेल कम्पनी पेमेक्सका अनुसार सन् 2025को सुरुदेखि सेप्टेम्बरसम्म क्युबामा दैनिक करिब 20,000 ब्यारल तेल पठाइएको थियो, तर पछिल्ला हप्ताहरूमा यो मात्रा उल्लेख्य रूपमा घटेको ऊर्जा विज्ञहरूले बताएका छन्। सन् 2025मा मलेसियाको पर्यटन क्षेत्रले ऐतिहासिक सफलता हासिल गर्दै 4 करोड 22 लाख पर्यटक भित्र्याउन सफल भएको छ। मलेसियाका उप प्रधानमन्त्री अहमद जाहिद हमिदीका अनुसार यो संख्या अघिल्लो वर्षको तुलनामा 11.2% र कोभिड महामारी पूर्वको सन् 2019को तुलनामा 20.4%ले बढी हो। सरकारी समाचार एजेन्सी बर्नामाले उल्लेख गरे अनुसार पर्यटन र संस्कृति मन्त्री परिषद समितिको बैठकपछि उप प्रधानमन्त्री हमिदीले यो उपलब्धिलाई आगामी भिजिट मलेसिया 2026 अभियानका लागि एउटा मजबुत आधारको रूपमा व्याख्या गरेका छन्। उनले पर्यटन उद्योग देशको आर्थिक वृद्धि र रोजगारी सिर्जनाको प्रमुख इन्जिनका रूपमा स्थापित भएको जोड दिएका छन्। यस क्षेत्रको वृद्धिलाई दीर्घकालीन आर्थिक शक्तिमा बदल्न सरकारले हो अफ गभर्नमेन्ट अवधारणा अपनाएको छ। यस रणनीति अन्तर्गत सबै मन्त्रालय र विभागहरूबीच समन्वय सुदृढ गरी अन्तर्राष्ट्रिय पर्यटनको संख्या बढाउनका साथै उनीहरूको बसाई अवधि लम्ब्याउने र खर्च गर्ने क्षमतालाई अधिकतम बनाउने लक्ष्य राखिएको छ।
सन् 2025 को डिसेम्बरमा भारतको औद्योगिक उत्पादन 7.8%ले बढेको छ, जुन पछिल्लो 2 वर्ष यताकै उच्च वृद्धि हो। औद्योगिक क्षेत्रको यो वृद्धि अघिल्लो महिनाको नोभेम्बरको 6.7%को तुलनामा उल्लेख्य सुधार हो। मुख्यतया उत्पादन, खानी र विद्युत क्षेत्रको सकारात्मक वृद्धिका कारण समग्र औद्योगिक उत्पादन सूचकाङ्क माथि पुगेको छ। संघीय तथ्याङ्क तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2025 को डिसेम्बर महिनामा भारतको औद्योगिक उत्पादन सूचकाङ्कमा 8.7%ले वृद्धि देखिएको छ। यसअघि सन् 2025 को नोभेम्बर महिनामा वृद्धि दर 6.7% रहेको थियो। मन्त्रालयको विवरण अनुसार सन् 2025 को डिसेम्बरमा औद्योगिक उत्पादन सूचकाङ्कमा आएको यो सुधार सबै क्षेत्रहरूमा भएको वृद्धिका कारण सम्भव भएको हो। यस अवधिमा उत्पादन क्षेत्रमा 8.1%, खानी क्षेत्रमा 6.8% र विद्युत क्षेत्रमा 6.3%को वृद्धि भएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। टर्कीले विगत 2 हप्तामा 26 प्रान्तमा चलाएको विशेष अभियानका क्रममा 171 जना आप्रवासी तस्करीका संदिग्धहरूलाई पक्राउ गरेको खुलेको छ। तस्करीमा प्रयोग हुने सवारी साधन तथा डुङ्गाहरू जफत भएका छन्। टर्कीका गृहमन्त्री अली एरलियाकाले दिएको पछिल्लो जानकारी अनुसार 2 हप्तामा देशभर सञ्चालित एक समन्वयात्मक अभियानका क्रममा 171 जना संदिग्ध आप्रवासी तस्करीहरूका संगठनहरूलाई पक्राउ गरिएको छ। गृहमन्त्री एरलियाकाले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिँदै 26वटा प्रान्तहरूमा आफ्ना सुरक्षाकर्मीद्वारा सञ्चालित कारबाहीमा 171 जना आप्रवासी तस्करीका संगठकहरू पक्राउ परेको बताएका छन्। अधिकारीहरूले तस्करीमा प्रयोग गरिएको विश्वास गरिएका 86वटा सवारी साधन र 8वटा डुङ्गाहरू पनि जफत गरेको बताइएको छ। पक्राउ परेकाहरू विरुद्ध कानुनी प्रक्रिया सुरु गरिएको छ, जसमा 59 जनालाई औपचारिक रूपमा हिरासतमा राखिएको छ भने 21 जनालाई न्यायिक निकायमा रिहा गरिएको बताइएको छ। टर्की र उज्बेकिस्तानले राजनीतिक, आर्थिक र सांस्कृतिक क्षेत्रमा सहयोगलाई अझ सुदृढ बनाउनु पर्ने टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले जानकारी दिएका छन्। एर्दोगानले आङ्कारा भ्रमणमा रहेका उज्बेक राष्ट्रपतिसँगको संयुक्त पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। एर्दोगानले टर्की मध्यम एसियाको समृद्धिका लागि योगदान दिन प्रतिबद्ध रहेको बताउँदै साझा क्षेत्रीय र विश्वव्यापी लक्ष्यहरू हासिल गर्न दुवै देशका निकायहरूले मिलेर काम गरिरहेको बताएका छन्। टर्की र उज्बेकिस्तान बीचको द्विपक्षीय व्यापार गत दशकमा 3 गुणाले बढेको उल्लेख गर्दै एर्दोगानले दुवै देशले चाँडै 5 अर्ब अमेरिकी डलरको व्यापार परिणामको नयाँ लक्ष्य हासिल गर्नुपर्ने बताएका छन्। टर्कीका राष्ट्रपतिले सन् 2023 को फेब्रुअरी 6 मा आएको भूकम्पपछि उज्बेकिस्तानले गरेको सहयोगका लागि सधन्यवाद व्यक्त गरेका थिए, जसले टर्कीमा 53,000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। विश्वव्यापी सङ्कटका बारेमा चर्चा गर्दै एर्दोगानले गाजा र अन्य कब्जा गरिएका प्यालेस्टाइनी क्षेत्रहरूमा इजरायलको आक्रमणका सम्बन्धमा उज्बेकिस्तानको सैद्धान्तिक अडानका लागि धन्यवाद पनि दिएका थिए। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन प्रत्येक दिन बिहान 5 बजे हाम्रो यसै युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।